आदरणीय दर्शकवृन्द, के तपाईलाई थाहा छ हामीले अकुशल कर्म अर्थात् पाप कर्म गरे सञ्चय गरेपछि अथवा पाप कर्म गरिसकेपछि नरकमा कस्तो कस्तो प्रकारका यातनाहरू भोग्नु पर्दछ? आउनुहोस् यस विषयमा बोधिचर्यावतारका श्लोकहरूबाट अझ गहिरिएर बुझ्ने प्रयास गरौँ। नमो रत्नत्रयाय टासी दिले एन्ड नमस्ते। म आचार्य टीका शेर्पा। आदरणीय दर्शकवृन्दहरू, हामीले गएको एपिसोडहरूमा यी पाप कर्महरूको बारेमा, सञ्चितको बारेमा, यसलाई कसरी देशना गर्ने बारेमा हामीले बुझ्यौँ, जान्यौँ, सुन्यौँ है। र आज पनि आएर हामी यो बोधिचर्यावतारको दोस्रो अध्याय पाप देशनामा हामी छौँ। पाप देशनाको अध्यायको करिब करिब अन्त्य अन्त्य यो अध्यायमा हामी छौँ अहिले। र 42औं श्लोकसम्म अघिल्लो एपिसोडहरूमा गएको छ भने आज हामी 43औं श्लोकमा प्रवेश गर्नेछौँ। आउनुहोस् अब ढिला नगरिकन अब आजको यो श्लोकहरूमा हामी प्रवेश गर्ने कोसिस गरौँ र यसमा जिनपुत्र शान्तिदेवले कसरी पापहरूलाई मोचन गर्न सकिन्छ, शोधन गर्न सकिन्छ र यसलाई प्युरिफिकेसन भनौँ न होइन, यो हाम्रो हुन्छ नि नेगेटिभ कर्मको प्युरिफिकेसन, प्युरिफाई अथवा प्युरिफिकेसनहरू कसरी गर्न सकिन्छ, जसले गर्दाखेरि इन्टरप्सन्सहरू, अब्सट्याकलहरू हुन्छ नि हाम्रो लाइफमा, हाम्रो जीवनमा धेरै अब्स्ट्रक्सन्सहरू आउँछ, धेरै विघ्न बाधाहरू, इन्टरप्सन्सहरू आउँछ होइन, र त्यसलाई कसरी हटाउने भन्ने विषयमा हामी लागौँ। 43औं श्लोकमा जिनपुत्र शान्तिदेव लेख्नुहुन्छ, हे नाथ, प्रमत्त भएर मैले यस प्रकारको भयलाई नजान्नाले भनेर नजान्नाले अनित्य जीवनमा, यो अनित्य जीवनमा भनेर भनेको छ, अनित्य जीवनमा आसक्तिको कारणले गर्दा धेरै पापहरू अर्जित गर्न पुगे अथवा धेरै पापहरू कमाउन पुगे, धेरै पापहरू सञ्चित गर्न पुगे भनेर भन्नुभएको छ। र यसमा 43औं श्लोकमा चाहिँ कसरी भनेको छ त जिनपुत्र शान्तिदेवले भन्दाखेरि चाहिँ, हे नाथहरू भन्नाले यहाँ बुद्ध तथा बोधिसत्वहरू समक्ष तपाईँ हामीले भयो भने घुँडा टेकेर, नत्र होइन भने टुकसुक्क बसेर अथवा पलेटो मारेर अथवा उभिएर जसरी हुन्छ 10 औँला जोडेर चाहिँ अथवा भनौँ न अञ्जलिबद्ध भएर नमस्कार गर्दै अनि हामीले पाप देशना गर्नुपर्ने हुन्छ। उहाँहरू समक्ष, नाथहरू भनेको बुद्ध तथा बोधिसत्वहरू समक्ष चाहिँ हामीले गरिएका ती पापहरू लुकाउनुहुन्न र मैले अन्जानमा अज्ञानमा चाहिँ यस्तो यस्तो गर्न पुगेको छु र यो मैले गरेको पापहरू चाहिँ देशना होस् भनेर हामीले त्यो गर्नुपर्ने हुन्छ। आदरणीय दर्शकवृन्दहरूले मैले पहिले पनि भने र पाप देशना गर्नको लागि यसरी चाहिँ अञ्जलिबद्ध भएर मात्रै हुँदैन र तपाईँले आइन्दा उपरान्त म यस्तो गर्दिनँ भनेर पनि प्रण गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ तपाईँको त्यसरी गर्नाले चाहिँ तपाईँको पापहरू साँच्चै शोधन भएर जाने हुन्छ। नत्र चाहिँ हामीले त्यो हिँड्दैछ पाइला मेट्दैछ भन्ने जस्तै हुन्छ। तर किनभने फेरि देशन पनि गर्नुहुन्छ, फेरि पाप पनि सञ्चय गर्नुहुन्छ भनिसकेपछि तपाईँको त्यो चाहिँ प्लस माइनस प्लस माइनस भएर चाहिँ त्यो चाहिँ कहिले पनि घट्दैन भनौँ न, घट्छ फेरि पनि त्यसलाई बढाउँछ, फेरि घट्छ फेरि बढाउँछ, त्यस्तो हुन्छ। र त्यसलाई चाहिँ अब उपरान्त गर्दिनँ भन्ने विषयमा चाहिँ यहाँ जिनपुत्र शान्तिदेवले यसरी लेख्नु भएको छ। अनित्य जीवन भनेर चाहिँ के भनिएको छ यो 43औं श्लोकमा भन्दाखेरि चाहिँ मानवको जीवन एकदम अनित्य छ होइन, हाम्रो जीवन एकदम अनित्य छ। किन त भन्दाखेरि तपाईँले कुनै पनि फुलको बिरुवा, सानो बिरुवालाई ठुलो भएको देख्नुहुन्छ, त्यसपछि त्यहाँ फुल फुलिएको देख्नुहुन्छ होइन, अनि फुल फुलिसकेपछि केही दिनपछि त्यो फुल ओइलिएर झर्ने हुन्छ। यसको कारण के हो त? यो अनित्यको कारणले हुने हो। जस्तै अघि बिहान थियो, अब अहिले दिउँसो भयो होइन, अब एकछिनमा रात पर्छ। अब यो के त? अनित्यको कारणले यस्तो भइरहेको हुन्छ। कुनै पनि बालक केही वर्ष अगाडि चाहिँ बामे सरेर हिँड्थ्यो होइन, त्यसपछि टुकु टुकु हिँड्ने भयो र अहिले दौडिने भयो होइन, जोड बेजोडले दौडिने भयो। यो के कारणले? अनित्यको कारणले यस्तो भइरहेको हुन्छ।
र कुनै पनि व्यक्ति हामीले केही वर्ष अगाडि लट्ठी टेक्दै हिँडेको व्यक्ति अहिले चाहिँ हामीले भेट्न सक्दैनौँ। किन भन्दाखेरि यो के हुन्छ त भन्दाखेरि यो अनित्यको कारणले त्यसो भएको हुन्छ। त्यो भएको कारणले तपाईँको फुल ओइलेर फुल फुल्छ, फेरि ओइलिन्छ, मान्छे जन्मिन्छ, फेरि मृत्यु हुन्छ, होइन, फेरि रात हुन्छ, फेरि दिन हुन्छ। यो सबै अनित्यको कारणले चाहिँ यस्तो भइरहेको हुन्छ। त्यही भएर भगवान् बुद्धले हामीलाई जीवन परिवर्तनशील छ, गतिशील छ, यो चलि नै रहेको छ, चलि नै रहेको छ र जीवन जहिले पनि गतिशील हुनुपर्छ। हामीले जहिले पनि अल्छी गरेर बस्नु हुँदैन, गतिशील हुनुपर्छ, एक्टिभ हुनुपर्छ भनेको कारणै यही हो। किन भन्दाखेरि तपाईँको जमेको पानीमा लेउ लाग्छ, होइन, तपाईँको जमेको पानीमा लेउ लाग्छ, बगेको पानी सङ्लो हुन्छ। त्यस्तै जस्तै गरिकन जब तपाईँको दिमागमा धेरै कुराहरू नकारात्मक कुराहरू खेल्छ अनि तपाईँको मनमा धेरै नराम्रो नराम्रो कुराहरू हुन्छ अनि मान्छे डिप्रेसनमा जाने, त्यो एङ्जाइटीहरूको शिकार हुने, होइन, धेरै चिजहरूको शिकार हुने हुन्छ, रिस उठ्छ तपाईँलाई, यस्तो यस्तो हुन्छ। यदि तपाईँ बिजी हुनुभयो भने कसैको कुरा काट्ने समय पनि पाउँदैन तपाईँलाई, सम्भिन्न प्रलापको दोष पनि लाग्दैन। कुरा काट्ने मौका नपाएपछि कुरा काटिँदैन अरूको, कुरा नकाटिसकेपछि तपाईँलाई सम्भिन्न प्रलाप जस्तो दोष पनि लाग्दैन। त्यो भएको कारणले चाहिँ अब हत्या हिंसाहरू जस्तो पनि हुँदैन तपाईँ व्यस्त हुनुभयो भने। त्यही भएको कारणले यो जीवन एकदम क्षणभङ्गुर छ, अनित्य छ। त्यो भएको कारणले हामीले यो जीवनलाई अर्थपूर्ण बनाउनुको लागि जहिले पनि सत्कर्म गर्नुपर्छ भनेर चाहिँ कल्याणकारी कर्महरू गर्नुपर्छ, अरूको हित गर्नुपर्छ, अरूको सेवा गर्नुपर्छ भनेर चाहिँ यसरी भनिएको छ। र जिनपुत्र शान्तिदेवले मैले यो जीवन क्षणिक छ है भन्ने कुरा नबुझेर नै म त सधैँ यस्तै रहिरहन्छ, म कहिले पनि बुढो हुँदैन, म कहिले पनि मर्दिनँ जस्तो लाग्छ नि मान्छेलाई, होइन, धेरै मान्छेलाई, र मलाई पनि त्यस्तै लाग्न सक्छ, होइन, अरूलाई पनि त्यस्तै लाग्न सक्छ, कतिपय मान्छेलाई त्यस्तो लाग्न सक्छ। टेक्निकली 90-80 वर्ष, 90 वर्ष, 100 वर्ष भएर मर्ने हो, होइन, त्यस्तो लाग्छ, तर पनि त्यस्तो होइन। यो अनित्य जीवन आज छ भोलि हुँदैन, केही छिनमा अगाडि भएको मान्छे केही छिन पछाडि हुँदैन। त्यही हो, राति सँगै सुतेको मान्छे बिहान नभएको हुनसक्छ, नरहेको हुनसक्छ। यो अनित्यको जीवनको केही पनि तपाईँको ठेगाना छैन, यसको निश्चित छैन, यसको ठेगाना पनि हुँदैन। र त्यही भएको कारणले हामीले के गर्नुपर्छ त भन्दाखेरि त्यसरी चाहिँ मैले चाहिँ आसक्तिको कारणले म त धेरै वर्षसम्म बाँच्छु नि भनेर आसक्तिको कारणले पापहरू गर्न पुगेको छु भनेर चाहिँ यहाँ यसरी भन्नुभएको छ। र त्यसै गरी आदरणीय दर्शकवृन्दहरू आउनुहोस्, अब हामी 44औं श्लोकमा प्रवेश गर्दाखेरि चाहिँ शरीरका अङ्गहरू काटिने नरकमा, ल सुन्नुहोस् है, त्यहाँ डोर्याउँदा भयभीत हुन्छन्। अनि त्यसपछि यमदूतले जब लछार पछार गरेर लान्छ नि, त्यो लाने त साँच्ची नै लगेको त अरूले देखेको होइन, तर पनि त्यो चित्तले चाहिँ त्यस्तो अनुभव गरेको हुन्छ। यो चित्तले त्यसरी अनुभव गरेको हुन्छ है। डर र त्रासले गर्दा मुख सुक्खा र आँखा धमिलो हुन्छ, मुख सुक्खा हुन्छ, कान चौकन्न हुन्छ, कान हुन्छ नि, कान चुइँ बज्ने चौकन्न हुन्छ, केही पनि सुन्दैन, आँखा धमिलो धमिलो हुँदै जान्छ, मुख सुक्खा सुक्खा हुँदै जान्छ। यो दृश्यले गर्दा पहिलेको भन्दा संसार अर्कै देख्दछ। जब हामीले वाउ यो सुन्दर संसार भनेर भन्छौँ नि, त्यति बेला जब मृत्युको क्षणमा चाहिँ यो संसार तपाईँले एकदम डरलाग्दो भयभीत भयावह एउटा चाहिँ दृश्य तपाईँले यो संसारको दृश्य त्यस्तो देखिन्छ, डरलाग्दो देखिन्छ, यसको दृश्य त्यति सुन्दर त्यति राम्रो देखिँदैन भनेर चाहिँ भन्नुहुन्छ। अनि यमदूतले लछार पछार गर्दै लान्छ रे, नरकमा तानेर लान्छ रे, गलामा पासो लगाएर लान्छ रे भनेर चाहिँ धेरै बौद्ध शास्त्र बौद्ध वाङ्मयहरूमा यस्तो छ होइन। यो चाहिँ तपाईँको वैदिकमा पनि हुन्छ, बौद्धमा मात्रै होइन, वैदिकमा पनि त्यस्तो छ होइन। नरकमा यमदूतले चाहिँ घिसारेर लान्छ लछार पछार गरेर भन्ने। धेरै मान्छेको प्रश्न एउटा के आयो भने कसले चाहिँ त्यो यमदूतलाई देख्नु भएको छ, त्यो लछार पछार गर्ने यमदूत कहाँ बस्छ, त्यसको नाम के हो, त्यो कसको छोरा हो भनेर धेरै मान्छेहरूलाई त्यस्तो। त यो जमानामा चाहिँ मान्छेले देखेर मात्रै त्यो विश्वास गर्ने चलन छ, किनभने धेरै स्वार्थी मान्छेहरू भएको हुनाले उनीहरूले ती कतिपय सत्य कुराहरूलाई उनीहरूले खासै वास्ता गर्दैनन्। किन भन्दाखेरि अब यहाँ यो संसारमा यस्तो भएको छ, जसले तडक भडक गर्छ उसको नै यहाँ नाम हुन्छ, जसको झिलिमिली छ त्यसलाई नै उसले मान्छ।
त्यस्तो छ। जसले दुःख पाएको छ उसलाई जसले पनि नकार्ने हुन्छ, जसले पनि हेप्ने हुन्छ होइन, चेप्ने हुन्छ, त्यसोलाई त्यस्तो दुःख पाएको मान्छेमाथि चढेर चाहिँ ऊ जान्छ, त्यस्तो छ। उसको छातीमा थिचेर चाहिँ ऊ अघि बढ्छन् होइन, त्यस्तो अवस्था हो यो संसारमा। तर पनि आदरणीय दर्शकवृन्दहरू, वास्तवमा हामीले दुखी, निमुखा, असहायहरूको चाहिँ हामीले सहयोग गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ अहिलेका मान्छेहरूले के भन्छन्, यमदूत कसले देखाएको छ, स्वर्ग कसले देखाएको छ, नर्क कसले देखाएको छ भनेर चाहिँ भन्नुहुन्छ। म हजुरहरूलाई एउटा सानो उदाहरण दिन्छु। कतिपय हस्पिटलहरूमा मृत्युशैयामा जीवनको अन्तिम सास फेरिरहेको धुकधुकी भनौँ न, त्यस्तो धुकधुकी रहेको, यो अब आज हो कि भोलि हो को अवस्था एकदम क्रिटिकल अवस्थामा रहेको बिरामीलाई, एकदम बुढाबुढी बिरामीहरूलाई भनौँ न, अथवा त्यस्तै एकदमै चाहिँ डरलाग्दो रोगले लागेको फेटल डिजिज भन्छ नि, त्यस्तो लागेको मान्छेहरूलाई चाहिँ उनीहरूले अन्तिम सास फेर्दाखेरि चाहिँ कहिलेकाहीँ यस्तो भन्छ कि त्यो बिरामी कुरुवाहरूलाई यो गाईहरू, यो खसीहरू धबाइदेऊ, यो भैँसीहरू धबाइदेऊ, मलाई हान्न आइरहेछ, यो भालेहरूले ठुङ्न आइरहेछ, यिनीहरूलाई उता धबाइदेऊ न भनेर भनिरहेको हुन्छ। तपाईँ आफै कल्पना गर्नुहोस् न, त्यस्तो हस्पिटलभित्र त्यहाँ गाई भैँसी आउने ठाउँ पनि छैन होइन, त्यहाँ त लिफ्टमा जानुपर्ने हो। अनि भैँसीहरू धबाइदेऊ, राँगाहरू आयो भनेर चाहिँ धबाइदेऊ भन्ने हुन्छ, कुखुराहरू धबाइदेऊ भन्ने हुन्छ। अब साँच्चीकै कुखुरा आयो होला त त्यहाँ? त्यो होइन। अनि तर के चाहिँ आयो त भन्दाखेरि उसको झझल्कोमा आएको हुन्छ, उसको दृश्यमा एउटा प्रोजेक्सन भन्छ नि, मेन्टल प्रोजेक्सन, त्यसमा चाहिँ झझल्कोमा चाहिँ आइरहेको हुन्छ। हो, नरक पनि त्यस्तै हो। त्यही भएर अन्तरात्माले यो भोग्ने, फिल गर्ने कुरा हो नर्क भनेको र स्वर्ग भनेको। यो चाहिँ काहीँ तपाईँहरूले यो बाहिर खुल्ला आँखाले देख्ने होइन। नर्क यति किलोमिटर छ, त्यहाँबाट टर्न राइट टर्न लेफ्ट त्यस्तो हुँदैन, गो स्ट्रेट, अनि त्यसपछि त्यहाँ ठुलो साइनबोर्ड होला, अनि हेल भनेर लेख्या होला, नरक भनेर लेख्या होला, त्यस्तो हुँदैन। यो सबै चाहिँ नि यो पापी चित्तबाट निक्लने एउटा दृश्य हो, डरलाग्दो दृश्य हो, भयावह दृश्य। त्यस्तो भएको कारणले गर्दाखेरि हामीले पनि यसरी छैन भनेर, कसैले देखेन भनेर हुँदैन भनेर चाहिँ हामीले त्यो लजिक चाहिँ तर्कसम्मत हुँदैन। त्यही भएर चाहिँ बौद्ध शास्त्रमा अझ पनि भनौँ, बौद्ध शास्त्र अर्थमा चाहिँ के भनिन्छ भने माथोङ छिर र मेमाइन भन्छ नि। माथोङ छिर र मेमाइन भने चाहिँ तपाईँले देख्नु भएको छैन त्यसैले छैन भन्नु मिल्दैन भनेर भनेको। तपाईँले देख्नु नभए भने अरूले देखेको हुनसक्छ भनेर चाहिँ त्यस्तो भनेको। जस्तै म कहिले पनि पुगेको नपुगेको ठाउँलाई मैले देखेको छैन, त्यही भएर त्यो ठाउँ छँदै छैन भने म जिद्दी गर्नुको बेकार छ, किनभने त्यहाँ पुगेर आउने मान्छेहरूले देखिरहेको हुन्छ। हो, त्यस्तै हुन्छ। त्यही भएर माथोङ छिर्न मेमाइन भनेर चाहिँ यसरी बौद्ध शास्त्रमा यस्तो भनिएको छ है त। आउनुहोस् दर्शकवृन्दहरू, अब हामी 44औँमा चाहिँ शरीरका अङ्गहरू काटिने नरकमा त्यहाँ डोर्याउँदा भयभीत हुन्छन्, डर र त्रासले गर्दा मुख सुक्खा हुन्छ, आँखा धमिलिन्छ होइन, कानहरू चौकन्न हुन्छ, त्यो दृश्यले गर्दा पहिलेको भन्दा संसार अर्कै देख्दछ भनेर चाहिँ भनेको छ नि है। त्यही भएर यहाँ के हो त, मुख सुक्खा हुन्छ भन्दाखेरि जस्ता पञ्चतत्त्वहरू एक अर्कामा विलिन हुँदै जान्छ। मृत्यु हुन्छ भनेको कस्तो हो? मृत्यु भनेको के हो? मृत्यु भनेको चाहिँ, मृत्यु हुनु भनेको चाहिँ के हो त? यी पञ्च तत्त्वहरू एक आपसमा विलिन हुने हो, अनि पञ्च ज्ञानेन्द्रियहरू चाहिँ क्षय हुँदै जाने हो। भनेको मतलब आँखा धमिलो हुँदै जाने, कानले सुन्दैन, कान टुइँ कराएको हुन्छ, त्यसलाई चौकन्न भन्छ कि, कान कराइरहेको जस्तो हुन्छ, आँखाले देख्दैन होइन। यो चक्षु इन्द्रियहरू पनि क्षय हुँदै जाने, अनि यो घ्राण इन्द्रियहरू होइन, अनि जिव्य होइन, यो जिब्रोले स्वादहरू त्यति राम्रो पाउँदैन, हो त्यस्तो हुँदै जाने। अनि पञ्चतत्त्वहरू विलिन हुन्छ, एक अर्कामा विलिन हुन्छ होइन। जस्तै के हो त, पृथ्वी, जल, तेज होइन, वायु, आकाश, हेर्न है फेरि पृथ्वी, जल, तेज, तेज भनेको अग्नि भनेको, पृथ्वी, जल, अग्नि, वायु अनि आकाश, त्यो चाहिँ एक आपसमा तपाईँको चाहिँ डिजल्भ हुँदै जान्छ, एक आपसमा भिड्यो। जस्तै तपाईँको पृथ्वी जलमा, पृथ्वी तत्त्व जल तत्त्वमा विलिन हुँदै जाँदाखेरि त्यो मर्नु लागेको अथवा मृत्यु हुनु लागेको व्यक्तिको मुख एकदम सुक्खा सुक्खा हुन्छ, मुख एकदम सुक्खा सुक्खा हुन्छ है, हो त्यो। अनि त्यो पृथ्वी चाहिँ जलमा डिजल्भ हुँदै जाँदा, विलिन हुँदै जाँदाखेरि चाहिँ जिउ भारी हुन्छ भएको महसुस हुन्छ है, जिउ भारी भएको महसुस हुन्छ। अनि त्यो जल पृथ्वीमा विलिन हुँदाखेरि तिर्खा लाग्ने यस्तो हुन्छ है। अनि त्यो बिस्तारै बिस्तारै तपाईँको अग्नि चाहिँ वायु तत्त्वमा विलिन हुँदै जाँदाखेरि चाहिँ त्यो चिसो हुन्छ, चिसो हुन्छ। त्यो अग्निहरू विलिन भयो नि त, यो अग्निको कारणले, अग्नि तत्त्वको कारणले हाम्रो शरीर चाहिँ तातो हुने हो। ल यो मान्छे त चिसो भयो, ल अब यो बाँच्दैन, अब मान्छे छैन भन्ने मान्छेहरूले भन्छ नि, चिसो भइसकेछ भन्नेको मतलब चाहिँ त्यो अग्नि तत्त्वले छोडेपछि चिसो हुने हो। जल तत्त्वले छोड्दै गएपछि चाहिँ मुख सुक्खा हुने हो है। अनि वायु तत्त्वले छोड्दै गएपछि रेस्पिरेसन सिस्टम हुन्छ नि, रेस्पिरेटरी सिस्टम भनेको श्वास प्रश्वासको प्रक्रिया चाहिँ अनि रोक्छ, बिस्तारै बिस्तारै जान्छ, गरिसकेपछि माथि आउँदैन त्यो, अलि छिटो अलि छिटो गरेर लास्टमा उसले लास्ट चाहिँ गरिसकेपछि माथि फर्केर आउँदैन। यसको मतलब चाहिँ उसको त्यो वायु तत्त्वले पनि काम गरिरहेको छैन, वायु तत्त्व चाहिँ विलिन भएको हुन्छ है त भनेर बुझ्नुपर्ने हुन्छ। त्यो डिजल्भ भएको हुन्छ अर्को एलिमेन्ट्समा, त्यो चाहिँ विन्ड एलिमेन्ट चाहिँ अर्को एलिमेन्ट्समा डिजल्भ हुन्छ र यो अर्थ एलिमेन्ट चाहिँ अर्को एलिमेन्ट्समा, जस्तै वाटर एलिमेन्ट्समा डिजल्भ हुने, वाटर एलिमेन्ट अर्कोमा डिजल्भ हुने गर्दै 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 गएर अनि हो त्यसरी डिजल्भ हुँदै गइसकेपछि अनि उसको त्यो स्थूल प्राण चाहिँ गएको हुन्छ है त। स्थूल प्राण भनेको अब सास प्रश्वास रोकिएको हुन्छ, मुटुको धड्कनहरू, चालहरू, नाडीको चालहरू सबै बन्द भइरहेको हुन्छ। बिस्तारै बिस्तारै सेलाउँदै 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 अनि खक्रक्क हुन्छ त्यो मान्छे, एकदम खक्रक्क परेको हुन्छ। त्यस्तो चाहिँ अब फ्लेक्सिबल हुँदैन, एकदम खक्रक्क परेको, एकदम साह्रो हुँदै जान्छ त्यो, त्यस्तो हुँदै जान्छ। अनि धेरै मान्छेलाई लाग्छ कि अब यो मान्छे मरिसक्यो भनेर त्यो छिटो छिटो हतार हतार बाँसमा बाँधेर लाने रहेछ। यो चाहिँ तपाईँको त्यस्तो गर्नु हुँदैन। सक्यो भने तपाईँहरूले चाहिँ त्यो बाहिरको स्थूल प्राण चाहिँ त गएको हो, सूक्ष्म प्राण भन्ने चाहिँ भित्रको चाहिँ भइरहेको हुन्छ, त्यसको हलचलहरू भइरहेको हुन्छ, तर तपाईँले फिल गर्नु सक्नु, कुनै यो मेडिकल साइन्सले पनि अहिलेसम्म त्यो फिल गरेको चाहिँ उनीहरूले थाहा भएको छैन। उनीहरूको चाहिँ के हो त, तपाईँको जब चाहिँ तपाईँको शरीरको फङ्सन्सहरू, हार्ट फङ्सन्सहरू, लिभरको फङ्सन्सहरू, किडनीहरूले काम गर्न छोड्यो, ब्रेनले पनि काम गर्न छोड्यो भनेपछि अब त्यो लास हो, त्यो लासलाई तपाईँले जहाँ लगेर फ्याले पनि भयो भन्ने टाइपको हुन्छ। तर त्यस्तो हुँदैन। हाम्रो बौद्ध धर्ममा चाहिँ त्यो भित्री सूक्ष्म प्राण चाहिँ अझै रहेको, केही दिन रहने भएको कारण, केही घन्टा रहने भएको कारणले अनि त्यति बेला चाहिँ सङ्क्रान्ति विधि गर्नुपर्ने हुन्छ। फोवा मैले तपाईँलाई पहिलोको एपिसोड पनि बताइसकेको छु होइन। फोवा गर्ने उत्क्रान्ति विधि हुन्छ, गर्नुपर्ने हुन्छ। त्यसो गरेर चाहिँ त्यो कन्सियसनेसलाई चाहिँ, त्यो चेतना विज्ञानलाई चाहिँ सुखवती भुवनमा ट्रान्सफर गर्ने हो। फोवा भनेको त्यही हो। फोवा भनेको सर्ने भनेको नि, सङ्क्रान्ति भनेको त्यही हो, उत्क्रान्ति भनेको त्यो हो, सर्ने भनेको नि। हामीसँग माघे सङ्क्रान्ति, साउने सङ्क्रान्ति हुन्छ नि, हो त्यो सर्ने हो नि त त्यो होइन। त्यो राशि कुन कुनमा सर्ने हुन्छ नि तपाईँको, हो त्यो भएर त्यो सर्ने भएर सङ्क्रान्ति भनेको सर्ने भनेको हो। त्यो फोवा भन्ने पनि सर्ने भने सार्ने भनेको, के सार्ने त? त्यो मृत्यु भएको चेतना विज्ञानलाई सुखवती भुवनमा लगेर सार्ने भनेर भनेको, कुनै दुर्गतिमा नपरोस् मेरो आफन्त होइन, सुखवती भुवनमा यसको चाहिँ चेतना विज्ञान चाहिँ सरोस्, जन्म होस् भन्ने हो नि त। त्यही भएर मलमहरू गर्ने कारण त्यही पनि हो है त। हस् दर्शकवृन्दहरू, त्यही भएको कारणले हाम्रो चाहिँ यो आँखा धमिलिन्छ भन्ने चाहिँ यो पञ्च इन्द्रियहरू बिस्तारै क्षय हुँदै जान्छ र अनि पञ्चतत्त्वहरू एक आपसमा विलिन हुँदै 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 डिजल्भ हुँदै हुँदै गइसकेपछि त्यसलाई नै हामीले मृत्यु भएको भनेर चाहिँ एउटा नाम दिन्छौँ, त्यति मात्रै हो। त्यही भएको कारणले यहाँ त्यस्तो हुन्छ। त्यस्तो बेला चाहिँ मलाई डर लाग्छ भन्ने कुरा यहाँ चाहिँ मरेको कुरा होइन। यहाँ चाहिँ त्यो मर्ने बेलामा चाहिँ त्यो यहाँ चाहिँ यो 44औं श्लोकमा चाहिँ मर्ने बेलामा चाहिँ यमदूतले घिसार्दै लाँदाखेरि डरले मुख सुक्छ भन्नु खोजेको हो। तर मैले अघि तपाईँलाई एक्सप्लेन गरेको चाहिँ मृत्यु हुने बेलाको अवस्थाको तपाईँहरूलाई मैले वर्णन गरेको। तर यहाँ चाहिँ अहिले चाहिँ यमदूतले घिसार्दाखेरि डरले के गरौँ कसो गरौँ भएर थरर कामेर आँखा पनि धमिलो धमिलो देख्ने र अनि यो के त मुख पनि सुक्खा हुने, कान चौकन्न हुने भनेर चाहिँ भनेको। त्यसै गरी 45औंमा यसको चाहिँ कन्टिन्यू छ, यसको निरन्तरता 45औं श्लोकमा पनि त्यही छ। भयङ्कर प्रकृतिको यमदूतले यातनापूर्वक समाउँदै, ल हेर्नुहोस्, भयङ्कर प्रकृतिको यमदूतले यातनापूर्वक समाउँदै महाभयरूपी रोगले ग्रस्त हुँदा, एकदम फेटल डिजिज क्या तपाईँको डिजिज कहिले पनि निको नहुने, झन्झन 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 मान्छेलाई गलाउँदै लगेर अन्तिम अवस्थामा पुगेको रोगले ग्रस्त हुँदा आफू मलमूत्रमा लतपत हुनुपर्दछ। त्यहीँ पिसाब छन्, त्यहीँ चाहिँ मान्छेले दिसा पिसाब त्यहीँ गर्छन् होइन, खकारहरू त्यहीँ हुन्छ रियालहरू बगेर त्यहीँ जान्छ, सिँगारहरू बग्छ। अनि यो जिब्रोले र दाँतले त्यति काम गर्नु नसकेपछि थुकहरू अनायासै, रियालहरू अनायासै चुहेर जान्छ होइन। सिँगानहरू बग्ने, रियालहरू चुनी, दिसा पिसाब आफै खुस्किएर जाने हुन्छ होइन, कन्ट्रोल गर्न नसक्ने हुन्छ। अनि हो त्यस्तो हुन्छ भनेर चाहिँ भनिएको छ। र त्यस्तै गरिकन अब 46औं श्लोकमा हामी प्रवेश गरौँ। यसमा कसले मलाई यसमा भयबाट राम्ररी रक्षा गर्न सक्ला भनेर चाहिँ त्यति बेला त्यो मृत्यु हुँदै गरेको व्यक्तिको मनमा त्यस्तो हुन्छ अरे, हे भगवान्, मैले धेरै धन सम्पत्ति कमाएँ, आखिर त्यसले पनि केही काम लागेन। मेरो धेरै ठुल्ठुलो मान्छेहरू थियो, कोही मन्त्री थियो, कोही कस्तो कस्तो थियो होइन, यस्तो ठुल्ठुलो व्यक्तिहरू थियो, धनाढ्य व्यक्तिहरू थियो, व्यापारीहरू थियो, उद्योगपतिहरू पनि थियो, तिनीहरूले पनि मेरो केही सहयोग गर्न सकेन। अनि मेरो शाखा सम्बन्धहरू पनि धेरै थियो होइन, बन्धुबान्धवहरू धेरै थिए होइन, अनि तिनीहरूले कुल कुटुम्बहरूले पनि केही पनि गर्न सकेन होइन, मेरो आफ्नै परिवारले पनि मलाई केही पनि गर्न सकेन, कसले चाहिँ मलाई तार्न सक्ला भनेर चाहिँ उसलाई त्यस्तो त्यस्तो मनमा आउँछ अरे। त्यस्तो प्रकारको भयले गर्दा आँखा लोलाएर चारै दिशातर्फ शरणकर्ता खोज्दछु। त्यति बेला त्यो मृत्यु हुँदै गएको मान्छेले अनि बुद्ध तथा बोधिसत्वहरूलाई पनि कहिलेकाहीँ उनीहरूले सम्झिनु पनि सक्छ। किन भन्दाखेरि अब यी परिवारले त मलाई केही सहयोग गर्न सकेन, यी मेरा साथीहरू उद्योगपतिहरूले त केही पनि गर्न सकेन, अब के गर्न सक्ला यो, कसले के गर्न सक्ला, वैद्यले पनि के गर्न सकेन, डाक्टरले पनि के गर्न सकेन, सबैले माया मारेको छ। र अन्तिममा म जाँदा जाँदै चाहिँ अब मलाई कसले रक्षा गर्ला भनेर उसले सोच्छ कि त्यस्तो सोच्ने गर्छु भनेर चाहिँ भनिएको छ। र त्यसै गरी त्यसमै कन्टिन्युसमा चाहिँ के छ भन्दाखेरि अनि हामी चाहिँ अब 47औं श्लोकमा एकचोटि प्रवेश गरौँ। यसरी दसैँ दिशातर्फ शरणकर्ता नदेख्दा, उसले यता हेर्छ उता हेर्छ होइन, उसले अब शिर पनि उचाल्न नसक्ने हुन्छ, जिउ चलाउन नसक्ने हुन्छ, जता फर्किएको छ त्यतैपट्टि बसेर उसले यस्तो एउटा इमेजिन गर्छ, कल्पना गर्छ। यसरी दसैँ दिशातर्फ शरणकर्ता नदेख्दा अब कहीँ पनि आफूलाई शरणकर्ता भनेको रक्षाकर्ता कोही पनि देखेन उसले होइन, आफू दुखित भई मूर्छा पर्छु, त्यसपछि बिस्तारै बिस्तारै ऊ फेन्ट हुन्छ, बेहोस हुन्छ। त्यो स्थानमा शरण नपाउँदा त्यसबेला मैले के नै गर्न सक्छु र? जब ऊ बेहोस हुन्छ, उसले बोलौँ भने बोली फुट्दैन, बक फुट्दैन होइन, हेरौँ भने आँखा धमिलो भइसकेको हुन्छ, मान्छेले के भनिरहेको हुन्छ तर उसले सुनिरहेको हुँदैन। उसको घ्राण विज्ञान होइन, भनौँ न जीव विज्ञान, घ्राण, यो जिब्रोले पनि स्वाद छुट्याउँदैन, अब आँखाले दृश्यहरू छुट्याउँदैन, धमिलो देखेको हुन्छ। त्यस बेला मैले के नै गर्न सक्छु भनेर चाहिँ अनि त्यस बेला चाहिँ मान्छेहरू एकदमै पिरोलोमा हुन्छ अरे। त्यो मृत्यु हुँदै गरेको व्यक्तिको चाहिँ अन्तिममा चाहिँ हो त्यस्तो अवस्था, सबैको अवस्था त्यस्तो हुन्छ भनेर चाहिँ भनेको। र त्यसै गरी अब हामी 48औं श्लोकमा त्यसैले त झिन लोकनाथ जगतको रक्षामा उद्धत रहनुहुने। त्यसैले अब एउटै मात्र उपाय त के छ? लोकनाथ बुद्धलाई है, लोकवित भनेको बुद्ध हो होइन, विद्याचरण सम्पन्न भनेको बुद्ध हो होइन, अनि त्यसपछि गुणसागर बुद्ध हो होइन, गुणसागर भने बुद्ध हो। त्यस्तै गरिकन सारथी भने बुद्ध हो, सम्यक सम्बुद्ध भने बुद्ध हो होइन, सुगत भने बुद्ध हो, अरहत भने बुद्ध हो, सम्यक सम्बुद्ध भने बुद्धै भयो होइन। त्यस्तो बुद्धहरू चाहिँ जगतको रक्षामा उद्धत रहनुहुने, सर्वभयलाई हरण गर्नुहुने महाबली, जस्तै वज्रसत्व वज्रपाणी जस्तो महाबली बुद्धहरूको आज नै शरणमा जान्छु, त्यस्तो महाबली बुद्धहरूको शरणमा आजै जान्छु, त्यस्तो करुणाको सागर त्यस्तो बुद्धहरूको शरणमा आजै जान्छु। सारथी लोकभीत, यो लोक यो संसारलाई यथावत रूपमा जान्नुहुने, जस्तो छ त्यस्तै तरिकाले जान्नुहुने, त्यसमा कुनै पनि तपाईँको एक्जोजरेसन भन्छ नि, त्यसमा कुनै पनि एक्जोजरेसन थपघट गरेर मसला लगाएर होइन त्यस्तो गरेर चाहिँ बुझ्ने होइन कि संसारको प्रकृति र यसको स्वभाव कस्तो छ त्यस्तै तरिकाले बुझ्नुहुने, त्यस्तो बुद्धहरूको शरणमा जान्छु भनेर चाहिँ अब मूर्छित भयो, तपाईँको बेहोस भइसकेपछि चल्नु सक्दैन, हल्का चेतना त छ नि, चेतनामा चाहिँ त्यसरी बुद्धहरूलाई सम्झाउनु पर्छ र सम्झन्छु भनेर भनेको छ। र त्यस्तै गरिकन आजको हामी यो एपिसोडको अन्तिम अन्तिममा आइपुगेका छौँ र यसमा चाहिँ तपाईँको 49 भनौँ न, 49औं श्लोकमा चाहिँ उहाँद्वारा साक्षात्कार गरिएको धर्म है, उहाँ साक्षात्कार गरिएको धर्म, जस्तै चार आर्य सत्य भगवान बुद्धले सबैभन्दा पहिला सारनाथमा होइन चार आर्य सम्बन्धी पञ्चवर्गीय भिक्षुहरूले दिनुभएको थियो नि होइन, दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य, चार आर्य सत्य हो। त्यो त्यस्तो चाहिँ उहाँले साक्षात गर्नुभएको धर्म जसले संसारको भयलाई नाश गर्दछ त्यो धर्म चाहिँ औषधि हो। त्यो औषधि खाइसकेपछि, सेवन गरिसकेपछि संसार रूपी रोगलाई जित्न सक्दछ, पराजित गर्न सक्दछ। रिस राग र द्वेषलाई त्यागेर जहिले पनि तपाईँको परम सुखमा, परम शान्तिमा प्रतिष्ठित हुन सकिन्छ। बोधिसत्वको गणहरूमा पनि ल हेर्नुहोस्, भगवान बुद्धलाई डाक्टरको रूपमा हामीले लिनुपर्ने हुन्छ, भगवान बुद्धको धर्मलाई औषधिको रूपमा हामीले सेवन गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ है, सेवन गर्नुपर्छ, धर्मलाई सेवन गर्नुपर्छ, अभ्यास गर्नुपर्छ भनेर भनेको। सेवन गर्नुको अर्थ यहाँ अभ्यास गर्नुपर्दछ भनेर भनेको। यदि तपाईँले अभ्यास गर्नु भएन भने जस्तोसुकै धर्म तपाईँलाई सुनाए तापनि त्यसले खासै काम गर्दैन। जसरी भगवान बुद्धले बताउनु भएको छ, जसरी निर्देश गर्नुभएको छ, इन्स्ट्रक्सन कसरी दिनुभएको छ, त्यही अनुसारले तपाईँले गर्नुभयो भने तपाईँले अनि मोक्ष लाभ गर्न सक्नुहुन्छ। त्यो भएको कारणले त्यो औषधि हो, त्यसलाई सेवन गर्नुपर्दछ, न कि त्यो औषधिलाई सिरानी मुनि राखेर बस्नुपर्छ। यदि तपाईँले भगवान बुद्धको त्यो अमृत रूपी औषधिलाई अथवा अमृतमय धर्मलाई, त्यो औषधिलाई चाहिँ सिरानी मुनि राखेर सुत्नुभयो, त्यसको सेवन गर्नु भएन भने त्यसले तपाईँले केही पनि फाइदा पनि पुर्याउँदैन। त्यो भएको कारणले यो धर्मलाई चाहिँ सेवन गर्ने हो भनेको मतलब अभ्यास गर्नुपर्दछ। अभ्यास कसरी गर्ने त? त्यसलाई सिकाउनको लागि सङ्घगणहरू हुन्छन्। जस्तै यहाँ भनिएको छ, जसले संसारको भयलाई नाश गर्दछ बोधिसत्वको गणहरूमा, त्यस्तो सङ्घगण अथवा बोधिसत्वको गणहरूमा, त्यसै गरी सभक्तिपूर्वक शरणमा जान्छु। त्यही भएर चाहिँ यहाँ के भन्नु खोजेको त, बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। कोही मान्छे मृत्यु हुँदै गर्दाखेरि यसरी चाहिँ बुद्धलाई स्मरण गर्नुपर्छ, धर्मलाई स्मरण गर्नुपर्ने हुन्छ, सङ्घलाई स्मरण गर्नुपर्छ, त्रिरत्नको स्मरण गर्नुपर्ने हुन्छ। त्रिरत्न, बुद्धरत्न, धर्मरत्न र सङ्घरत्नलाई सम्झिँदै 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 यो प्राण गयो भने तपाईँ सुगतिमा जन्मिने चाहिँ निश्चित हुन्छ। दुर्गतिको द्वारहरू बन्द हुन्छन्। दुर्गति भन्नाले के के हो? नरक लोकमा जन्मिनु परेन, प्रेत लोकमा जन्मिनु परेन, पशु लोकमा जन्मिनु परेन। त्यो भएको कारणले त्यो त्रिरत्नको शरणमा गएपछि त्रिद्वारहरू बन्द हुन्छन् भनेर भनेको छ। त्यसै गरी आजको अन्तिममा आदरणीय दर्शकवृन्दहरू, आजको अन्तिम श्लोकमा पनि हामी श्लोकलाई पनि हेरौँ। म आफू भयले व्याकुल भएको हुँदा, 50औं श्लोक है। म आफू भयले व्याकुल भएको बेला अथवा भएको हुँदा समन्तभद्रलाई आत्मदान गर्दछु, मञ्जु घोषलाई पनि म स्वयंले यो शरीर समर्पण गर्दछु भनेर भनेको छ। आदरणीय दर्शकवृन्दहरू, यो चाहिँ आजको एपिसोडको अन्तिम श्लोक हो। यसमा के भनेको छ त भन्दाखेरि, म व्याकुल भएको बेला अब के गर्ने के गर्ने के गर्ने भन्दाखेरि उसले यस्तो सोच्छ कि म समन्तभद्रलाई पनि आत्मदान गर्छु भनेको म यो शरीर चढाउँछु, मञ्जु घोषलाई पनि यो शरीर समर्पण गर्छु होइन, मञ्जु घोषलाई पनि भनेको चाहिँ मञ्जुश्रीलाई भनेको, मञ्जुश्रीलाई पनि चढाउँछु, समन्तभद्रलाई पनि चढाउँछु, बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु भनेर चाहिँ त्यसो गर्दै गर्दै उसले बिस्तारै शरीर उसले देह त्याग गर्दै गयो भने चाहिँ अनि उसलाई त्यस्तो नरकको पीडाहरू भोग्नु पर्दैन भन्ने कुराहरू यहाँ आएको छ। आदरणीय दर्शकवृन्दहरू, यसमा चाहिँ यो अन्तिम 50औं श्लोकमा चाहिँ तपाईँहरूलाई म एउटा भोट भाषामा ट्रान्सलेट गरेको भर्जन पनि सुनाउँछु। किन भन्दाखेरि यो चाहिँ तपाईँको 7औं र 8औं शताब्दीको चाहिँ लिटरेचर हो यो। यो बोधिचर्या अवतार चाहिँ जेनपुत्र शान्तिदेवले 7औं 8औं शताब्दीमा रचना गर्नुभएको। 8औं शताब्दी पछि मात्र यो चाहिँ काश्मीरमा चाहिँ यसको चाहिँ ट्रान्सलेसन भएको थियो हैन। अनि त्यही ट्रान्सलेसनको, त्यही भर्जनको, त्यही लिपिलाई चाहिँ हामीले आधार लिएर चाहिँ अनि भोटमा चाहिँ त्यसपछि 8औं शताब्दीपछि फेरि भोटमा चाहिँ तपाईँको ट्रान्सलेट भएको थियो। भोटमा ट्रान्सलेट भएर यसलाई कसरी ट्रान्सलेट गरे त? भारतवर्षबाट, नेपालबाट पनि धेरै बौद्ध विद्वानहरू जानुभयो। भोटका पण्डितहरू, भोटका सत्पुरुषहरू, अनुवादक जीवहरू बसेर चाहिँ अनि भोट भाषामा अनुवाद गर्नुभयो उहाँहरूले। यो 50औं श्लोक कसरी अनुवाद गरेको छ त्यसरी सुन्नुहोस्। धाक्ने झिक्पे नाम टाक्ने म, झिक्पे भनेको डरले, नाम टाक्ने भनेको भयभीत भएर, कुन्तु साङला धाङी भुल, समन्त भद्रलाई पनि म अर्पण गर्दछु, आत्मदान गर्दछु भनेको चाहिँ यो शरीर अर्पण गर्दछु। कुन्तु साङला धाङी भुल ज्याम्बे याङलाहाङ धाङी किस, किस भनेको चाहिँ मद्वारा धागी लुदी बुलवर गी, म के गर्छु त उहाँलाई पनि यो मेरो शरीर नै अर्पण गरिदिन्छु। अब मलाई उद्धार गर्नुहोस्, दुःखको सागरबाट मलाई पार गराइदिनुहोस्, मोक्ष लाभ गराइदिनुहोस्। यदि सम्भव भयो भने यी सबै दुःखका द्वारहरू बन्द गरिदिनुहोस्, किनभने म तपाईँहरूलाई शरीर अर्पण गर्दछु, मेरो तन मन र वचन सबै चाहिँ तपाईँलाई अर्पण गर्दछु र म सधैँ तपाईँको स्तुति गान गर्दछु, म बुद्ध तथा बुद्ध धर्म र सङ्घको शरणमा जान्छु भनेर चाहिँ यसरी चाहिँ प्रण गरेर गरिएको छ है त। त्यही भएर चाहिँ यो भोट ट्रान्सलेसन, धेरै ट्रान्सलेसनहरू छ भनेको छ होइन अहिले, तर मैले चाहिँ तपाईँको अहिले भोट मात्रै ट्रान्सलेसनहरू देखिरहेको छु। अब यस चाइनिजमा पनि होला, अन्य अन्य कुरामा होला होइन। अब वज्रछेदीका नै तपाईँको 8-9 वटा भाषामा चाहिँ राष्ट्रको भाषामा भइरहेको छ भनेपछि पक्कै पनि यो बोधिचर्या अवतार त त्योभन्दा धेरै भाषामा भइरहेको हुनसक्छ। तर पनि सबै ट्रान्सलेसनहरूलाई हामीले एनालाइज गर्दाखेरि, विश्लेषण गर्दा, समालोचना गर्दाखेरि चाहिँ हामीले के देख्छौँ त भन्दाखेरि तपाईँको यो भोट भाषाको ट्रान्सलेसन चाहिँ पर्फेक्ट ट्रान्सलेसन चाहिँ हामी भोट भाषाको ट्रान्सलेसन भन्न सक्छौँ। त्यो कसरी त भन्दाखेरि त्यति बेलाका मान्छेहरूसँग यस्तो टेक्नोलोजीहरू, यो उपकरणहरू केही पनि थिएन होइन। साइन्स एन्ड टेक्नोलोजीको यो उपकरणहरू युज गरेर हामीले जस्तो अहिले कम्प्युटरहरू युज गर्छौँ होइन, हामी धेरै कुराहरू अहिले युज गर्छौँ नि, त्यस्तो फेसिलिटी थिएन, सुविधा थिएन। तर पनि उहाँहरूले यस्तो पर्फेक्ट तरिकाले ट्रान्सलेसन गर्नुभएको छ कि त्यो अहिलेको उहाँहरूले ट्रान्सलेट गर्नुभएको हरफहरू हेर्दाखेरि हामीलाई एकदमै कस्तो कस्तो लाग्छ, अहो कसरी गर्यो होला यो मान्छेहरूले यस्तो, त्यति बेला त्यस्तो ढुङ्गे युगमा होइन केही पनि थिएन होइन, त्यस्तो ठाउँमा पनि उहाँहरूले यस्तो धेरै दूर दृष्टि राखेर चाहिँ होइन धेरै पछिको कुराहरू सोचेर चाहिँ ट्रान्सलेट गर्नुभएको रहेछ। यो शब्दले अर्को अर्थ नलियोस् भनेर चाहिँ जसरी भगवान् बुद्धको आशय थियो त्यही आशयलाई चाहिँ तोडमोड नगरिकन ट्रान्सलेट गर्नुभएको छ। त्यही भएर भोट भाषाको ट्रान्सलेसन चाहिँ यो 50औं श्लोकमा चाहिँ धाने झिपे नाम टाक्ने कुन्दो साङला धाङी बोल झ्याम्बे याङलाङ धाङे कि धागी लुइदी बोलवर गी भनेर चाहिँ त्यसरी ट्रान्सलेट गर्नुभएको छ क्या। त्यही भएको कारणले मैले पहिले पनि भने नि तपाईँको यो बोधिचर्या अवतार चाहिँ अनुष्टुप छन्दमा लेखिएको छ होइन, सबै चाहिँ होइन, फेरि सबै चाहिँ होइन, तपाईँको कुनै कुनै चाहिँ फ्रीमा पनि छ, मालिनी होला, अन्य अन्य छन्दमा पनि होला होइन। यो चाहिँ त्यस्तो छ, यो स्थान छ त्यस्तो टाइपको स्थान छ। तर पनि तपाईँले समग्रमा हेर्ने हो भने भोट भाषामा गरिएको ती हरफहरू चाहिँ पर्फेक्ट तरिकाले त्यो एकदमै कम्पोज गरेको छ क्या, त्यो एकदम ट्रान्सलेट गरिएको छ, एकदम राम्रो छ है त। हस् त आदरणीय दर्शकवृन्द, आज हामीले चाहिँ यो नरकमा हामीले पाप कर्म गरिसकेपछि नरकमा हामीलाई धकेलिन्छ र धकेलिसकेपछि नरकमा कस्तो कस्तो प्रकारको दुःखहरू हामीले भोग्नुपर्ने हुन्छ। यमदूतले जब लछार पछार गर्दै लाँदाखेरि पहिलोको एपिसोडमा भने जस्तै यमदूतैर्घृतस्य कुतबन्धु कुत सुहृत् पुण्यम एकम तदा त्राणम मया तच्चानस सेवितम। ल हेर्नुहोस्, मर्ने बेलामा चाहिँ त्यसरी चाहिँ तपाईँले चाहिँ मया तच्चा न सेवितम भनेको, सेवितम भनेको सेवन गर्ने, न सेवितम भनेको सेवन गरिन भनेर भनेको, माया भनेको मैले, तच्चा भनेको त्यो पनि, न सेवितम भनेको सेवन गरिन भनेको मतलब धर्मको अभ्यास गरिन, खालि पाप कर्म मात्रै गर्यो, कुटपिटमा लाग्यो, आपराधिक क्रियाकलापमा म लागेँ हैन, इन्गेज भएँ, मान्छेलाई ठग्ने, मान्छेलाई लुट्ने हैन, षड्यन्त्र गर्ने अनि धेरै भ्रष्टाचार गर्ने हो, त्यस्तो कर्म मात्रै लागिरहेको हुनाले अब मर्ने बेलामा तपाईँलाई के गर्छ त उसले यमदूतहरू आएर चाहिँ लछार पछार गर्छ। यमदूतैर गृहीतस्य कुत बन्धुः कुत सुहृत्। ल जब यमदूतले लछार पछार गर्दाखेरि कहाँको दाजुभाइ, कहाँको आफन्त, कसैले कहाँको सुनचाँदी हिरा मोती केहीले पनि तपाईँलाई केही काम गर्दैन। त्यति बेला केले गर्छ त? पुण्यम एकम तदा त्राणम, एउटै मात्रै पुण्यले तपाईँको त्राण गर्ने, रक्षा गर्ने भएको कारणले तपाईँले जहिले पनि पुण्य कर्म गर्नेतर्फ हामी अग्रसर बनाउँ भनेर चाहिँ जिनपुत्र शान्तिदेवले यसरी चाहिँ यस्तो आशय राखेर चाहिँ यो कम्पोज गर्नुभएको छ है। हस्त आदरणीय दर्शकवृन्द, अब जाँदा जाँदै आज चाहिँ हामीले यो हामीलाई अन्तिम अवस्थामा हाम्रो यो भनौँ न मृत्यु हुने बेलाको अन्तिम अवस्थामा मनुष्यकोहरूको अन्तिम अवस्थामा चाहिँ केले काम गर्छ त? खालि पुण्यले मात्रै काम गर्ने रहेछ। अनि बुद्ध तथा बोधिसत्वहरूको शरणमा जानु पर्यो। बुद्ध धर्म र सङ्घको शरण, त्रिरत्नको शरण कहिले पनि छोड्नु भएन। जहिले पनि तपाईँले हुन त अब वाङ्मयहरूमा के भनेको छ, ङिन लेन्सुम तङ छेन लेन्सुम, शरणगमन कति पटक जाने भन्ने विषयमा चाहिँ ङिन लेन्सुम भनेको दिनमा 3 पटक, छेन लेन्सुम भनेर रातमा पनि 3 पटक जानुपर्छ अरे। तर अब रातमा त हामी सुतेको हुन्छ, थाहै हुँदैन होइन, तर पनि दिनमा चाहिँ हामीले 3 पटक हामीले कमसेकम पनि बिहान, दिउँसो र बेलुका चाहिँ बुद्ध धर्म र सङ्घको शरणमा गएको है भनेर सम्झिनु चाहिँ स्मरण चाहिँ गर्नुपर्ने हुन्छ है। हस्त आदरणीय दर्शकवृन्द, यसको साथै आजको एपिसोड यहीँ नै सम्पन्न हुन्छ र समय सकिएको, समयले नेटो काटेको सङ्केत मैले मिलेको छु र त्यसको साथै आज मलाई सहयोग गरिदिनु हुने क्यामेरा पर्सन र साथै एनबी टेलिभिजनका सबै युनिटहरूलाई धन्यवादका साथै हामी सबैलाई बिदा दिनुहोस्। फेरि पनि अर्को एपिसोडमा यस्तै नयाँ कुराहरू ल्याएर नयाँ कुराहरू व्याख्या गरेर म तपाईँहरूलाई जिनपुत्र शान्तिदेवको आशयहरू तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। भवतु सप्पमङ्गलम।